पुण्य सर नमस्कार।
Thank you so much.
अहिले पछिल्लो समय एउटा विषय बजारमा चलिरहेको रहेछ क्या, त्यो चाहिँ तुलसा कलेक्सन भनिने एउटा टिकटक आइडी रहेछ, जसद्वारा चाहिँ अनलाइन वा अफलाइन बिजनेस गरिने रहेछ।
हो।
त्यो आइडी सञ्चालक तुलसा अधिकारी भनिने एकजना चेलीले चाहिँ कतै न कतै हार गुहार गरिरहेको भिडियोहरू यतिखेर बजारमा, टिकटकको बजारमा चाहिँ सार्वजनिक छ र नेपाल प्रेसले पछिल्लो समय उनलाई ठगेको आरोपसहितको समाचार लेखेको देखियो। खास यो घटनाक्रम के रहेछ अलिकति बताइदिनुहोस् त सर।
अहिले यत्र तत्र सर्वत्र चारैतिर सोसियल मिडियामा आगलागी गरेको विषय यही हो कि तुलसा कलेक्सन नामले बहुचर्चित भएकी टिकटकर तुलसा अधिकारी माथि नेपाल प्रहरीले सम्पत्ति शुद्धिकरण र आपराधिक लाभमा पक्राउ पुर्जी जारी गरेको छ अदालतको सहमतिमा र प्रहरी स्रोतको अनुसार उनी फरार भएर चाइना बसेकी छिन्। अब उनको दाबी अनुसार उनी बिजनेसको सिलसिलामा भदौदेखि चाइनामा छिन्। उनी पक्राउ पुर्जी जारी भइसकेकी महिला हुन्। अब म पनि टिकटकमा सक्रिय रहँदा यदा कदा उनीसँग जोडिएको जस्तो मलाई लाग्छ।
हो।
खास गरी बहुचर्चित टिकटकर जोडी आयुष सिंह ठकुरी र एलिजेको सम्बन्धको विषयमा एलिजेले नेपालीलाई गाली गर्यो भनेर त्यतिखेर खुब उनी चर्चामा आएकी थिइन्। तिखो बोल्ने, ठाडो बोल्ने महिला हुनु उनी र खास गरी भन्ने हो भने रवि लामिछाने बालेन शाहको भक्तिभाव गर्ने रासोपाको स्टार प्रचारक भनेर पनि उनलाई चिनिन्छ र कतिपयले चाहिँ रासोपाको हेर प्रचारक कस्तो कस्तो मान्छे रहेछ भनेर पनि भनिरहेका छन्। यसबाट रासोपाको चरित्र देखिन्छ भनेर पनि भनेका छन्। र हाम्रो अटोमोबाइल्स नामक अटोमोबाइलको सञ्चालक कुमार चिमोरिया, सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सको सञ्चालक कुमार चिमोरियाले चाहिँ उनीसँग पटक पटक ब्ल्याकमेलिङ गरेर थर्काएर जबरजस्ती बलात्कार करणीको मुद्दा लगाइदिन्छु भनेर 4.5 करोड पैसा र महत्त्वपूर्ण ज्वेलरी अर्थात् गरगहनाहरू लिएको भन्ने कुरो उनले उजुरीमा उल्लेख गरेका छन्। र यी टिकटकर तुलसा कलेक्सनको चाहिँ नेपाल प्रहरीको एकजना महिला डिएसपीसँग पनि कारोबार रहेको, अर्थात् महिला डिएसपीले गहना मगाएको र उनले गहना दिएको र त्यसको पेमेन्टमा अलिकति लफडा रहेको भनेर उनले भनेकी छिन्। तर नेपाल प्रहरीले चाहिँ त्यो पेमेन्टमा केही पनि लफडा थिएन, हल्का डिस्काउन्ट त जोसँग पनि मागिन्छ, बाँकी चाहिँ उनले अनलाइन पेमेन्ट गरेकै थियो भनेर नेपाल प्रहरीले भन्छ। अब के हो त, दुधको दुध पानीको पानी छुट्याउने गरी यो न्युज म पढी बाँची सुनाउँछु।
होइन, चिमोरिया जुन चिमोरियाको हामीले चर्चा गर्दैछौँ, कतै न कतै उनी पनि दोषी जस्तो लाग्दैन तपाईँलाई? किनभने बिना कारण म तँलाई यो गरिदिन्छु भनेकै आधारमा, उजुरी गरिदिन्छु भनेकै आधारमा 4 करोड, 4 करोड त सानो रकम त होइन त।
होइन, यस्तो होला क्या, 4.5 करोड प्लस गहना गरेर करोडौँ भनौँ न। अब यस्तो होला, उनीहरूको कुनै अन्तरङ्ग सम्बन्ध थियो कि यी एकल महिला जस्तो देखिन्छन्, यिनको एउटा छोरी, यिनको भव्य यता भैँसेपाटी स्थित निवास, त्यहाँबाट पनि अहिले चाइना लगिसकेका छ भन्ने बित्तिकै अब चिमोरिया पनि अब यिनीसँग अन्तरङ्ग सम्बन्धमा रहेको रङ्गिला सम्बन्धमा जस्तो हुन्छ। किनभने जबरजस्ती करणीमा फसाइदिन्छु भनेको त बेडको रिलेसन नभइकन हुनै सक्दैन, कि त यो झुटो विवरण हुनु पर्यो।
कतै न कतै त्यो देखिन्छ, झल्किन्छ। हो,
अब के हो त, दुधको दुध पानीको पानी छुट्टिने गरी म यो न्युज पढी बाँची सुनाउँछु।
अलिकति के रहेछ, के पढेर सुनाउनुहोस् त अडियन्सहरूलाई।
अब हुन त अहिले अनलाइन खबर, नेपाल प्रेस, सेतोपाटी रातोपाटी सबै मिडियामा आएको छ र सोसियल मिडियामा भिडियोहरू पनि भाइरल छन्।
हो
म उनको तुलसाकै आफ्नो जस्टिफिकेसन गरेको, स्पष्टीकरण दिएको भिडियो पनि प्रस्तुत गर्छु र अहिले नेपाल प्रेसमा आएको न्युज म पढी बाँची सुनाउँछु।
हो, हजुर।
टिकटकर तुलसा अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी, चीनबाट गरिन् यस्तो याचना। स्मरण रहोस्, नेपाल प्रहरीको यही पक्राउ पुर्जीको कारण इन्टरपोलले पनि उनलाई नोटिस गरिसकेको छ र उनलाई जुनसुकै समय नेपाल डिपोर्ट गर्न सक्छ भन्ने सिक्रेट इन्फर्मेसन पनि हामीसँग छ।
उनी चीनमा किन गएका रहेछन् यो?
चीनमा अब एज अ बिजनेस वुमन उनी ट्राभल गरिरहन्छन् भन्ने देखिन्छ।
ओके ओके,
टिकटकर तुलसा अधिकारी विरुद्ध पक्राउ पुर्जी, चीनबाट गरिन् यस्तो याचना। ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपैयाँ लिएको भन्दै हाम्रो अटोमोबाइलका सञ्चालकको जाहेरी। चर्चित टिकटकर तथा गहना आभूषण व्यवसायी तुलसा अधिकारी ठगी प्रकरणमा मुछिएकी छिन्। ब्ल्याकमेलिङ गरेर करोडौँ ठगेको भन्दै प्रहरीमा उजुरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातदोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका हुन्।
साउन 24 गते परेको जाहेरीमाथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पक्राउ पुर्जी जारी भएपछि तुलसा भागेर चीन पुगेको सातदोबाटो प्रहरीको भनाइ छ। प्रहरी स्रोतका अनुसार तुलसाले आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ र ठूलो परिमाणमा ज्वेलरी समेत लिएको चिमोरियाले आरोप लगाएका छन्। आपसी सम्बन्ध बिग्रिएपछि जबरजस्ती करणीमा फसाइदिने भनेर धम्काउँदै पटक पटक पैसा र गरगहना लिएको अनुसन्धानबाट देखिन्छ, प्रहरी स्रोतले भन्यो। तुलसामाथि सम्पत्ति शुद्धिकरण विभागमा पनि उजुरी परेको छ। विभागले उक्त उजुरी पनि सातदोबाटो प्रहरीलाई फरवार्ड गरेपछि यसमा पनि अनुसन्धान सुरु भएको छ। अनुसन्धानबाट तुलसासँग अवैध सम्पत्ति रहेको आधारहरू देखिएको नेपाल प्रहरीले दावी गरेको छ। स्रोतले भन्यो, हाम्रो अनुसन्धानमा उहाँले अस्वाभाविक सम्पत्ति आर्जन गरेको देखिन्छ। 20 करोडभन्दा बढीको ट्रान्जेक्सन र 1 करोडभन्दा बढी ब्याङ्क ब्यालेन्स पाइएको छ। उहाँको कुल सम्पत्तिको हिसाब 16-17 करोड हुन आउँछ। तुलसामाथि ठगी र अनुचित लेनदेनसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा लैजाने तयारी प्रहरीले गरेको छ। अदालतमा मुद्दा दायर भए पश्चात उनलाई इन्टरपोल मार्फत नेपाल झिकाउने प्रक्रिया प्रहरीले सुरु गर्नेछ। यता तुलसाले भने चीनबाटै भिडियोहरू बनाएर आफूमाथि प्रहरीले बदनियत राखेको भन्दै न्यायको याचना गरेकी छन्। आफू नेपालमा छँदा प्रहरीले छलफलको लागि समेत नबोलाएको र चीन आएपछि मात्रै पक्राउ पुर्जीको बारेमा थाहा पाएको उनको दावी छ। तुलसाले भनेकी छिन्, म भदौ 19 गतेसम्म नेपालमै थिएँ, मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि अन्य स्रोतबाट पक्राउ पुर्जी जारी भएको थाहा पाएँ। मेरा मान्छेहरू प्रहरीमा बुझ्न जाँदा उनीहरूले जाहेरी नै देखाउन मान्नु भएन। पछि एकजना वकिल हायर गरेर मुद्दाको सामना गरिरहेको छु। तुलसाले अदालतमा मुद्दा दायर भएर छिटो किनारा लाग्ने अवस्था देखिएमा नेपाल फर्किन तयार रहेको बताएकी छिन्। तर प्रहरीले आफूलाई दुःख दिने मात्रै नियत राखेको उनको गुनासो छ। आफ्नो सबै सम्पत्ति रोक्का गरिएको, तुलसीको नाममा रहेको सोरुमबाट बहुमूल्य सामान प्रहरीले जफत गरेर लगेको, आफू नजिकका मान्छेहरूलाई अनाहकमा दुःख दिएको उनले बताएकी छिन्। केही समय अघि छानबिन प्रयोजनको लागि कुमारीपाटी स्थित तुलसा कलेक्सनबाट प्रहरीले बरामद गरेर लगेको थियो। ती सामानहरू अहिले पनि प्रहरीसँगै छन्। अदालतको आदेशअनुसार ती सामानको विषयमा निर्णय हुने प्रहरीले जनाएको छ। तुलसाले सातदोबाटो प्रहरी वृत्तकी प्रमुख डीएसपी पूर्णिमा चन्दलाई आरोपित गर्ने प्रयास गरेकी छिन्। पूर्णिमाले आफ्नो पसलबाट विगतमा पटक पटक गहनाहरू किनेर पैसा चुक्ता नगरेको उनको दावी छ। आफूले पैसा पुरा नतिरिकन बिल दिन इन्कार गरेपछि पूर्णिमा रुष्ट बनेको र अहिले आएर प्रतिशोध साध्न खोजेको आरोप उनले लगाएकी छिन्। यो मुद्दालाई नजिकबाट नियालिरहेका प्रहरीका एक उच्च अधिकारीले भने यसलाई ठाडै खण्डन गरे। तुलसासँग 3-4 वर्ष पहिले पूर्णिमाको सम्बन्ध रहेको र 3 पटक गरगहना खरिद गरेको भए पनि पैसा तिर्न बाँकी नरहेको ती अधिकारी बताउँछन्। उहाँ पूर्णिमाले 3-4 वर्ष अघि उहाँको पसलबाट सामान अर्डर गर्ने र क्युआरबाट भुक्तानी गर्नुभएको देखिन्छ। अहिलेसम्म खरिद गर्नुभएको सामानको भुक्तानी भइसकेको छ। बिलमा अलिकति छुट माग्नु स्वाभाविक हो, अन्यथा पैसा नतिर्ने नियत देखिएको छैन, उनले भने। पूर्णिमा करिब 5 महिना अगाडि सातदोबाटो वृत्तमा सरुवा भएर आएकी हुन्। उनी आउँदा तुलसामाथि अनुसन्धान सुरु भइसकेको थियो। पूर्णिमाले अनुसन्धानलाई सही रूपमा निरन्तरता दिइरहेको प्रहरी स्रोतको दावी छ। स्रोत भन्छ, वा तुलसाले टिकटकमा भिडियोहरू हालेर प्रहरीलाई बदनाम गर्ने प्रयास गरिरहनु भएको छ। यदि प्रहरीको काम कारवाहीमा कुनै गुनासो भएमा विभिन्न निकायमा उजुरी दिन सक्नुहुन्थ्यो, तर भिडियो बनाएर भिडियो हालेर उहाँले पब्लिक सेन्टिमेन्ट बटुल्ने र प्रहरी अनुसन्धानलाई प्रभावित पार्ने कोसिस गरिरहनु भएको छ। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। तुलसा आफ्नो व्यवसायको सिलसिलामा चीन नेपाल ओहोरदोहोर गरिरहन्छन्। आफू सुरुमा टुरिस्ट भिजामा आएको र पछि त्यहाँ पनि व्यवसाय सुरु गरेको बताएकी छिन्। चीनमा 2 लाख तिरेर कम्पनी दर्ता गरेको उनको भनाइ छ। एक छोरीकी आमा हुन् तुलसा। ललितपुरको भैँसेपाटीमा उनको घर छ। उनकी एक आम छोरी छिन्। छोरीलाई अहिले आफूसँग चीनमा राखेर पढाइरहेकी छिन्। नेपालमा आफूलाई बदनाम गर्न थालिएपछि छोरीलाई पनि चीन ल्याएर राख्नु परेको उनको भनाइ छ। टिकटकमा विभिन्न भिडियोहरू बनाएर तुलसा चर्चामा आएकी हुन्। सेलिब्रेटीका आपसी वाद विवाद र सामाजिक इस्युजहरूमा उनी बोल्ने गर्छिन्। टिकटकमा उनको करिब 3 लाख फलोवर्स छन्, यसरी न्युज आएको छ। र हामी के भन्छौँ भने हामी तुलसाको पक्षमा पनि छैनौँ, उनको विपक्षमा पनि छैनौँ, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ। यो गहिरोसँग अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याउनु पर्छ नेपाल प्रहरीले।
तपाईँले अहिले हेर्दै यो समाचार हेर्दै गर्दाखेरि यही समाचारलाई मात्र एकाङ्गी आधारता बनाउने होइन होला, तर दोषी को जस्तो लाग्छ तपाईँको त्यो बुझाइमा?
अब यसो गरौँ, यो हामीले दोषी निर्दोष छुट्याउने कुरा भएन, हामीले सरस्वती आएका चिजहरूलाई तटस्थ साथी भागमा होइन।
होइन, एउटा महिलाले गरी खान नपाउने हो र भने।
अब यो विषय विचाराधीन छ, गरी खान त किन पाउँदैन, नेपालको कानुनले अधिकार दिएको छ। अब तुलसा के भन्छन् त यो विषयमा, यो सुनौँ।
हो।
भर्खरै एउटा सनसनीपूर्ण खबर चाहिँ पाइएको छ। हाम्रो हाकिमनी म्याडमले चाहिँ चिमोरियालाई चाहिँ प्रेस मिट गरेर आउनुहोस् भनेर सल्लाह दिनुभएछ। अनि चिमोरिया चाहिँ प्रेस मिट गर्ने तयारीमा छ अरे। म चाहन्थेँ नै त्यही क्या, मिडियामा आइज होइन, मिडियामा, किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा आइज, अनि मिडियामा आएर तँ बोल, अनि त्यसपछि अनि म बोल्छु, पहिला तँ बोल। अनि तैँले चाहिँ त्यहाँ आउँदाखेरि म तँलाई एउटा क्लिप चाहिँ थोरै यति चाहिँ के चाहिँ दिन आएको भने नि, तैँले मलाई ठगी, तैँले मेरो पैसा खाई, तैँले मलाई यस्तो गरी, मलाई फलानाको अकाउन्टमा पैसा हाल्न लगाई, कारोबार गर्दाखेरिका ती हिसाबहरू मितिसँग फेरि बिना मितिको नआइज। तँलाई मैले पसल दिँदाखेरि दिनुभन्दा पछाडिको मितिको आइज, पसल दिनुभन्दा अगाडिको कारोबार लिएर नआइज। मैले तँलाई कम्प्लिट पसल दिएर तँसँग नेपाली कागज गरेर मात्रै मैले तँलाई छोडेको, मितिसँग आइज नि, फेरि त्योभन्दा पछाडिको मितिको आइज, त्योभन्दा अगाडिको मितिको चाहिँ नआइज है। त्यसरी नै आइज, त मिडियामा आइज। त्यसपछि मिडियामा आउने पालो मेरो। एउटा छोरी मान्छेलाई नपाइसकेपछि छोरा मान्छे कति हदसम्म गिर्छ भनेर ज्वलन्त उदाहरणहरू मोबाइलमा सुरक्षित छन् आज पनि, किनभने मेरो मोबाइलमा कहिले पनि म्यासेजेसहरू डिलिट हुँदैन। पछिल्लो 7 सालदेखिबाट मैले एउटै एप्पल आइडी युज गरिरहेको छु कि है। Welcome to the media. आइज, हाकिमले के के सिकाउँछ त्यही अनुसारले बोलेर आइज। मलाई त सिकाउने मान्छे कोही पनि छैन, म चाहिँ मेरो सत्य लिएर आउँछु, प्रमाण है। जय नेपाल।
अब
होइन, उनले त अनि पुरै चिमोरियाजीलाई त धम्की पाराको म्यासेज पठाउनु भएछ त।
त्यही त हाम्रो अटोमोबाइल्सका कुमार चिमोरियाले प्रेस कन्फरेन्स गर्ने, पत्रकार सम्मेलन गर्ने भन्ने कुरा पनि रहेछ। अब आउँछ यो, हेर्नु, यो घटनाले लहरो तान्दा पहरो थर्किनेवाला छ, या धेरै भिआइपी भिभिआइपी पनि मुछिन सक्छन्। यो गम्भीर घटना हो, किनभने एउटा चेलीले गरी खानुपर्छ हाम्रो मान्यता, तर कसैले पनि कानुन बदनियत राखेर यदि ब्ल्याकमेलिङ गरिएको, एक्सटोर्सन गरिएको भने त्यो त गम्भीर कुरा।
हो, गलत नियतबाट वा गलत बदनियत राखेर
अब उनले आफ्नो सम्पत्ति पनि शुद्धिकरण गर्नु पर्ला, कुन कुन स्रोतबाट उनले 1 करोडको ब्याङ्क ब्यालेन्स गरिन्, अनि त्यसपछि 20 करोडको ट्रान्जेक्सन भयो र 17 करोड उनको नेट प्रपर्टी कसरी भयो भन्ने पनि देखाउला।
पक्कै पनि हो। कसरी भयो? पुर्ख्यौली सम्पत्ति हो कि वा आय आर्जन गरेर कमाइएको हो कि त्यो चाहिँ वैध बाटोबाट कमाइयो कि अवैध बाटोबाट कमाइयो?
खैर अब हामी यो विषयमा र रासोपाको स्टार प्रचारक तुलसा कलेक्सनको बारेमा अरू अपडेट लिएर हामी आउनेछौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि नमस्कार।
Thank you so much.